तैँले मेरोबाट कुटाइ भएछस् ल। अब होइन, सबै मान्छे अब गभर्मेन्ट जबमै अब इन्भल्भ हुनैपर्छ भन्ने पनि छैन। ल त गाइस है, आजको दिन पनि स्टार्ट भइसकिसकेको छ र भर्खर म चाहिँ मङ्गलबार स्कुल बहिनीलाई पुऱ्याइराखेर यहाँ घरमा आएर कोठामा आएर बसिरहेको छु है। पानी चाहिँ यस्तो डरलाग्दो पर्दैछ, यो पनि सिकेङसम्म मात्रै पानी पर्दैछ, त्यहाँदेखि उता पानी परेको छैन हो। मजाको तातो ज्याकेट लगाएर गएको त छैन नि हौ, लुप्सै लुप्सा भिजेर, लुप्सा लुप्सा भिजेर खतम भइदिइरहेको छ नि हौ। हो, लुगाहरू यस्तो छ मेरो, हेर नि है, जतासुकै म त पुरा केयरलेस छु, म त केयरलेस। अन्त तपाईँहरूलाई देखाउनु पर्दाखेरि है, हाम्रोमा चाहिँ एउटा न्यू मेम्बर थपिसकिसकेको छ। न्यू मेम्बर चाहिँ यहाँ छ ऊ। ल आइज, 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 डायमन्ड, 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 ल आइज। यो चाहिँ मैले माथिबाट कहाँ भने, दोखुङबाट लिएको, हाम्रो बहिनीको, उसको कजन दिदी भनौँ न, त्यस्तै समथिङ है, उसकोबाट लिएको होइन। चकचक रातभरि चकचक गरेर अहिले यसलाई चाहिँ तर मैले हिजो राति चाहिँ मैसँग सुताएको र आज पनि होइन खुट्टा टोक्दैछ नि भक्कु। उयो म माथि गएर आउँदाखेरि चाहिँ नि यसले चाहिँ पुरा उयो खेलेछ, हिलो खेलेछ कि यहाँ हो यसको, यहाँ नि हिलो। तैँले मेरोबाट कुटाइ भएछस् ल। नुहाइदिउँ भनेको, यहाँ हेर्नु नि हिलो लगाइदिएको यहाँ। यसलाई नुहाइदिउँ भनेको पानी परिरहेछ। भोलि पर्सिदेखि चाहिँ नुहाइदिन्छु यसलाई, किन सेम्पूहरू पनि माथिबाट लिएर आउँछु भोलि, त्यहाँदेखि घाम लाग्यो भने चाहिँ मजाले नुहाइदिनु पर्ने छ। यस्तो मजाको छ है, हेर नि, क्युट न क्युट छ। इधर देखो बेटा, इधर देखो। यसको नाम चाहिँ मैले डायमन्ड राखिदिएको छु है। यो भिडियो चाहिँ यसको है, यो कुकुरको, डायमन्डको, कुकुर त नभन्नु होला है, डायमन्डको मालिकले हेर्नु हुँदैछ भने पनि है, तपाईँहरूको कुकुर चाहिँ एकदमै यहाँनिर बब्बाल पाराले खेल्दैछ है, एकदमै राम्रो केयर गरेर राखिरहेको छु। भन्नु त अब हिजो आज त हुँदैछ, तर पनि म एकदमै राम्रो स्याहारेर राखिरहेको छु। यसलाई चाहिँ अलिकति मैला भएको छ आज, भोलि यसलाई नुहाइदिन्छु। र यसले चाहिँ एकदमै के खान्छ भने चाहिँ दुध, बिहान दुध, बेलुका पनि दुध, अन्त अन्डा, हिजो अन्डा खायो, आज मासु हुन्छ भने मासु पुरा खाँदो रहेछ यसले हो। तर दामी चाहिँ हेर्नु नि, चलेको चलेको छ यहाँ त्यसको दाँत हेर हो, दाँत हो, हेर, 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 यो डायमन्ड, डायमन्ड, लाज सरम छैन, हँ? हिजो चाहिँ यसले चाहिँ क्या गर्दै भने हिजो त्यहाँनिर मसँग सुतिरहेको थियो बेडमा, त्यहाँदेखि यसले चाहिँ कहाँ कुइँ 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 करायो कि यहाँ लिएर त भुइँमा झारिदिएको त इमर्जेन्सी भयो, भुइँमै सटोल गरिदियो, रातभरि सोराइ भयो फेरि हो। त्यहाँदेखि चाहिँ 4 बजीतिर चाहिँ फेरि करायो नि त। त्यहाँदेखि चाहिँ 4 बजीतिर कराएर चाहिँ दैलो खोलेर बाहिर लगेर यसलाई टोइलेट गराइकन लिएर चाहिँ सुताएको। यसलाई बाहिर टोइलेट गरेँ यसले, यसको चाहिँ यो हेबिट चाहिँ राम्रो रहेछ, टोइलेट आयो भने चाहिँ यसले कराउँदो रहेछ कि, कङ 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 गरेर कराउँछ कि, त्यो बुझिहाल्नु पर्छ त्यो चाहिँ हामीले क्या। त्यहाँदेखि अन्त अहिले ऊ खेलिरहेको छ, मजाले खेलिरहेको छ, अघि टन्न दुध भात खाएर यहाँ मजाले खेलिरहेको छ। के खोजेको खोजेको। ल डायमन्ड, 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 ल। तपाईँहरू है, ओनरले हेर्नु हुँदैछ भने तपाईँहरू है ढुक्क भएर बस्नुहोस् है त, किनभने तपाईँको कुकुर चाहिँ है, तपाईँको डायमन्ड चाहिँ एकदम राम्रो भनौँ, राम्रो मान्छेकोमा आइसकिसकेको छ है। यसलाई चाहिँ मजाले स्याहारेर हो, जहाँ पनि म जान्छु त्यहीँ लैजाउँ भनेर प्लानिङहरू गर्दैछु हो। खोइ के हुन्छ अब, यसलाई चेन किन्नु भनेको अघि बिर्सी पठाएछु मैले। यसले नटोक न मलाई, नटोक त। यस्तो छ, चलेको चलेको छ, हेर न। मुइ, के भयो, के भयो, के भयो, के भयो, के भयो? जिस्केको हेर। के भयो डायमन्डलाई, के भयो? यता हेर, यता हेलो गर, हेलो, हेलो। चलेको हेर न। यसको चाहिँ अलिअलि यसको चाहिँ उयो के अरे उपियाँहरू रहेछ। यसको उपियाँको लागि चाहिँ मैले पर भोलि दाजु ड्युटी जानुहुन्छ हो, दाजु ड्युटी गएको बेलामा त दबाई मैले भनिरहेको छु, दबाई लिएर यसलाई हानिदिनु पर्छ दबाई यसको। यसलाई राति पुरा चिलाउँदो रहेछ नि त यसलाई कि। अन्त भन्नुपर्दाखेरि है, तपाईँहरूलाई एउटा कुरा मिस गरेछु मैले है, मेरो लुक्स तपाईँहरूले देखिहाल्नुभयो होला है, कस्तो के छैन। तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रिया तपाईँहरूले कमेन्टमा सेयर गर्न सक्नुहुन्छ है। मैले चाहिँ किन काटेँ भन्दाखेरि चाहिँ चाया पुरा पऱ्यो कि, जति धुँदा पनि नजाने, जति धुँदा पनि नजाने, त्यही भएर चाहिँ मैले चाहिँ चिनो काटेको। कस्तो के देखिरहेको छ है, कमेन्ट गर्नु होला। होइन, चलेको। आमा, घुर्दैछ दादा भन्दैछ दादा। डायमन्ड, ओ डायमन्ड, डायमन्ड सर, ओ डायमन्ड सर। यहाँ त मेरो लुगा होइन, तानिदिएको लुगै। दामी छ है तर डायमन्ड चाहिँ। छोड्नु भन्दैन।
तर राति मजाले सुत्दो रहेछ क्या, सुत्नु चाहिँ क्या। यसको जुम्राले गर्दा चाहिँ अलिक साह्रो पर्दो रहेछ कि, छोड्नु नमानेको हो डायमन्डले। अबै, मेरो लुगा च्यात्छ यो पाराले। यता पो, यता। यता पो। डायमन्डको हालत त्यस्तो पो छ है। म आयो भने यसले पछ्याइहाल्छ क्या। हिजो एकछिन कुदाइदिएको कि पछि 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 पछि। डायमन्ड, ओ डायमन्ड। शान्ति हुँदो रहेछ नि यसो गर्दा, हेर नि। यो चाहिँ हाम्रो घरमा अब न्यू मेम्बर है। अन्त अझै मलाई खरायो र हाँस पाल्ने इच्छा छ कि, अब त्यो त मैले कति भिडियोमा भनिरहेको छु हो, त्यो पाएको छुइनँ। अब सायद कसैकोमा छ भने तपाईँहरूले है कमेन्ट गर्नु सक्नुहुन्छ। टाढो त होइन, यति वरिपरिको, अब नजिक नजिकको, टाढो त अब लिँदा फेरि अब मर्ने सम्भावनाहरू हुन्छ हो। भक्कु भिजेछ नि यो अघिको साइड साइड चाहिँ। हाथ दे दो हमको, हाथ दे दो। गुड। ना, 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 हाथ दे दो, हाथ दे दो। इधर देखो, इधर देखो। आजको दिन चाहिँ पानी परेरै जाने रहेछ। यी हेर्नु न है। तर फोटोहरू खिच्नु, भिडियोहरू है बनाउनु त्यस्तोमै तर दामी आउँछ। हेर्नु नि, भ्यू चाहिँ एकदम मजाको आइदिरहेछ। तर है पानी पनि त अब खोइ आधी परिरहेछ, आधी परेको छैन। के हो के हो है, पानीको पनि यिनीहरूको पनि बुझ्नै सक्दैन। हेर्नु नि, अस्ति हामीले बहिनी र मैले रोपेको फुल चाहिँ यतिको भएको छ है। खासै यो चाहिँ काम लागेन, किरा लाग्यो नि त, त्यही भएर किरा यस्तो खोइ लाप्रे लाप्रे जस्तो टाइपको किरा लाग्दैछ हो यसमा चाहिँ। यो के नमिलेको पनि यसलाई अझै हेर्नुपर्छ यसको। अब नेक्स्ट टाइम रोप्दा चाहिँ यसको अझै हेर्नुपर्ने हुन्छ। र यहाँको फुलहरू चाहिँ यसको सिड चाहिँ सबै राखिरहेको छ। अब घाम लागेको बेला सुकाएर चाहिँ फेरि छर्नुपर्ने छ, किनभने यहाँ झरेको सिडहरू चाहिँ यहाँनिर कम्ती पलाउँदैछ हो। यो मैले वाटरमेलनको हो, यहाँनिर के फुल भन्छ, लालुपाती हो। यहाँनिर चाहिँ तपाईँको गोदावरी यहाँ सिफ्ट हुँदैछ, सार्दैछ। यो चाहिँ कहाँबाट लिएको भने दार्जिलिङबाट लिएको, दार्जिलिङबाट लिएको। त्यो लिनु चाहिँ पहिल्यै लिएको, तर फुलिसकेर त्यो चाहिँ अब यसको चाहिँ के हो, कम्ती कम्ती मसिनो मसिनो यसलाई हाइब्रिड गरेर चाहिँ हालेको, पटमा हालेको। यो चाहिँ सबै बहिनीले गर्दैछ है। म त अब भ्याएकै छुइनँ, यता गर्दा उता गर्दाखेरि त्यही हो। अन्त त्यस्तै चलिरहेछ जिन्दगी, कामको काम, कामको काम, कामको काम। अब सुँगुरहरू पनि मैले सुरु गरेको अब अलमोस्ट 1 महिना नाघिसकिसकिसक्यो, अझै कम्प्लिट भइसकिसकेको छैन। घरि के प्रब्लम छ, घरि के प्रब्लम छ, घरि के। अब फुटबल खेल्नु गएर खुट्टा एकदमै दनी बनाइहालै भयो हो, त्यही भएर अन्त अब खुट्टा पनि अन्त फ्र्याक्चर भइरहेको छ। त्यही त अन्त दाजुले चाहिँ फेरि अन्त पोल्ट्री पाल्ने, अब पोल्ट्री पाल्ने भनेर प्लानिङहरू गरिरहेछ दाजुभाइ हो। म त उसलाई अब हल्का ज्ञानहरू मात्रै दिने, अब उसले चाहिँ अब सोचिरहेछ। यहाँ ट्रायलको लागि चाहिँ सातवटा लिएर हालिरहेछ, तर कोइलर चाहिँ त्यसलाई बुक 10वटा कि 15वटा कति बुक गरिरहेको छ। त्यो पनि अब यो सन्डे आइपुग्छ है यहाँनिर। तर मर्नु चाहिँ मरेको छैन कुखुराहरू, हेर्नु न। आज कति सन्डे लिएको, Sunday, Monday, Tuesday, Wednesday, Thursday, आज 4 दिन भइसकिसकेको छ है। चारो दिइरहेको छ। यो चाहिँ ट्रायलको लागि मात्रै गरेको यो चाहिँ दाजुले चाहिँ कि अब यदि राम्रो भयो भनेर कति चारो खाँदैछ यसलाई क्यालकुलेट गरेर चाहिँ है, त्यहाँदेखि उता चाहिँ अब राम्रो भयो भने चाहिँ पाल्ने सोच छ। अब खोइ के हुन्छ अब त्यो चाहिँ अब है। यस्तो दामी भइदिरहेको छ कि दिनहरू चाहिँ हेर्नु नि, बब्बाल भइदिरहेको छ हो। अन्त त्यही हो, अब मलाई चाहिँ यस्तो पानी झरीमा चाहिँ के चाहिँ उयो लाग्छ भन्दाखेरि चाहिँ है, मलाई चाहिँ यस्तो पानी झरीमा चाहिँ घाँसहरू काट्नु चाहिँ मलाई एकदमै भन्दा पनि के हो, अल्छी चाहिँ अल्छी लाग्दैन क्या।
सिकसिक लाग्दैछ, कुकुरहरूले टट्टीहरू गरे गरे हुन्छ क्या, त्यसमा साह्रो सिकसिक लाग्दैछ। त्यही भएर चाहिँ घाँसहरू चाहिँ अल्छी लाग्छ। फेरि अब दुना गाई छ, त्यो त सबै अब पापाको हो, पापा आफै जिम्मा गरिहाल्छ, आफू आफू छ यहाँ त हाम्रो त। अन्त यस्तै छ।
किन राखेको?
यहाँनिर हाम्रै
कसले यहाँ खाएर छोडेर राखेको? यही राखिदिएको मैले।
आमै भाउजू खाना पाक्दैछ दिउँसोको हो, खानाहरू पनि पाक्दैछ।
खानाहरू पनि पाक्दैछ यी बिस्कुट बिहानको।
बिहान म त के पनि खाएको छुइनँ बिहान। त्यहाँदेखि अब तपाईँहरूलाई एक झलक फेरि अब मेरो अन्डर वर्कहरू है देखाइदिनु पऱ्यो तपाईँहरूलाई। अब हुन त म अब देखाइबसिरहेको छु भिडियोतिर हो, अब तपाईँहरूले के साह्रो देखाएको भन्नुहुन्छ होला है, अब के भन्नुहरू त अब हेरिदिनुहोस् होला, अरू त भन्नु केही छैन है। यतिको भइसकिसकेको छ अलमोस्ट। आज चाहिँ टक्कै 30 दिन पुग्यो होला हौ, 30 एक महिनाहरू पुग्यो होला हौ। चारोमा मैले चारोमा चारो दिइरहेको छु यहाँ, चारो पनि हो खाँदैछ, चारो पनि बिस्तारै अब बिस्तारै लाग्दैछ चारोहरू पनि अब चारोमा पनि हो। यहाँनिर चाहिँ मैले तपाईँ अब सबै हिजो क्युरिन गरेर चारो खाने सेटहरू सबै बनाइसकेर क्युरिन गरेर नालीहरू काटेर एकदम रेडी छ। अब यहाँ चाहिँ तपाईँको खम्बा गारेर च्यादर हाल्नु र अन्त यहाँनिर चाहिँ अन्त दाइलो झुन्डाउनु पर्छ। दाइलो झुन्डाउनुको लागि मेसिन लिएको हो, त्यसो उयो अगाडिको यो ग्रिप गर्ने नै पो छैन रहेछ। फेरि भोलि दाजुलाई पठाएर दाजुले नै लिनुभएको नि त, त्यहाँदेखि भोलि पठाएर फेरि लिएर मात्रै दैलो झुन्डाइ हुन्छ। यो सिमेन्टमा चाहिँ काँटी ठोक्नु चाहिँ अलिकति रिस्क हुन्छ नि त कि, त्यही भएर नाली चाहिँ यस्तो स्टाइलले मैले राखेको छु। यो चाहिँ मैले सुत्केरी डिपार्ट राखेको। यहाँ चाहिँ अरू सबै उयसको अब के के को हुन्छ, अब सायद उयस टेबलको हुन्छ होला, मासुको हुन्छ होला सायद है। यो हिसाबले मैले राखेको छु। एकपट्टि चारो एकपट्टि पानी, एकपट्टि चारो एकपट्टि पानी हो यस्तै बनाएको छु मैले। टोटल चाहिँ अब मेरो लक्षण र मेरो सोच अनुसारै बनाएको छु। बनाउनु चाहिँ हेर्नु नि बनाएको छु र पारी पनि मैले हिजो हालिरहेको छु, ट्रायल गरिरहेको छु हो। पारी पनि निकै सोचेको छैन है, एकदमै दामी भएको छ। अब फर्दर अब के हुन्छ अब यतिको चाहिँ छ है, 5वटा हो खोर है। मैले यो प्लानिङहरू गरेरै गरेको र यसको चाहिँ मैले तपाईँलाई भिडियो पछि भनिरहेको छु। यसको फुल डिटेल चाहिँ तपाईँहरूलाई के के लाग्यो, के के लागेको छ लागेन र के सामान गयो र कति के गयो, गिटी बलहरू त्यो सबै तपाईँहरूलाई म भिडियो थ्रु नै दिनेछु। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने, तपाईँहरू पनि यस्तै प्लानिङ गर्नुहुँदैछ भने चाहिँ यो भिडियोले तपाईँहरूलाई अलिकति भए पनि सहायता पुऱ्याउने काम गर्दछ है। अरू त भन्नु केही छैन, म चाहिँ यही भन्छु अब होइन, सबै मान्छे अब गभर्मेन्ट जबमै अब इन्भल्भ हुनैपर्छ भन्ने पनि छैन। आफ्नो लगानी अब होइन कम्ती बजेटमा पनि आफ्नो लगानीहरू चाहिँ गर्नु सक्छ क्या हौ। अब गभर्मेन्ट जब त हुनु त अब त्यो त अब सेक्योर हो भन्छ, तर पनि अब बिजनेस चाहिँ अब यस्तो हो, कहिले अप्सन हुन्छ कहिले डाउन हुन्छ, तर पनि हामीले है हार चाहिँ खानु हुँदैन, ट्राई गरेको गरेकै गर्नुपर्छ। एकपल्ट हुँदैन, दुईपल्ट हुँदैन होइन, तिनपल्टमा त जे कुरा पनि त पोसिबल हुन्छ नि त होइन। त्यही भएर मैले पनि लगानी गरिरहेको छु है, लगानीहरू गरिरहेको छु। अब के हुन्छ फर्दर फ्युचरमा है, तर जति सक्दो म चाहिँ अब बेस्टभन्दा बेस्ट नै अब दिने प्लानिङहरू गरिरहेको छु। त्यही हो, गभर्मेन्ट जबमा मात्रै अब भर पर्नु हुँदैन होइन, प्राइभेट पनि अब गऱ्यो भने हुन्छ। यहाँको अहिले हरेक मान्छेहरू चाहिँ गभर्मेन्ट जब भन्दाखेरि चाहिँ अब मान्छेहरू के अघिहरू बढिहाल्छ नि त। अब बिजनेसमा पनि पैसा त अब के हो गर्नु जाने त हुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ तपाईँहरू कमेन्ट गर्नु सक्नुहुन्छ है। हेर्नु न यहाँ कुहिरो एउटा कि कस्तो दामी कुहिरो उडेछ नि, यो पारी देख्नुहुन्छ यता चाहिँ नाम्ची पऱ्यो, फेरि नाम्ची दामी कुहिरो हुन्छ दामी। अन्त अब यो यहाँको सुँगुरलाई पनि छिटो यता सिफ्ट गर्नुपर्ने छ, किन भन्दा अलिअलि हिलो आउँछ, त्यो माथि चाहिँ खासै राम्रो खोर पनि छैन हो, त्यही भएर
3, 4, 5, 6।
मजाको छ नि। हेर्नु नि के भन्नु अब, भ्यूहरू त बबाल आउँछ नि बाबा।
सबै हिलो मार्छ।
म त्यसै स्विजरल्यान्ड भन्दिनँ नि त, त्यसै स्विजरल्यान्ड भन्दिनँ नि त म।
छोड्न छैन यता।
अन्त खासै मैले यो सुँगुरलाई चाहिँ अस्ति नै जन्मेको 3 दिन मात्रै मैले दाँत काट्नु प्लानिङ गरेको थिएँ। आमाहरूले के गरेको यताउता भन्ने भए दुध अलिअलि टोकिदिइरहेको छ दुध हो, खासै दाँत काट्नुपर्ने हुन्छ नि त त्यो आमाहरूको दुधहरू क्या हो, नुहाउँदाखेरि चाहिँ टोक्ने सम्भावनाहरू हुन्छ नि त, त्यही भएर छोडिदिएको छु। अब खोइ हिजो टोकिरहेको छ, घाउ बाँधिरहेको छ। अब नेक्स्ट कुरो सबैको दाँत काट्नुपर्ने हुन्छ है। सबै पुरिसक्यो कुहिरोले, हेर्दा हेर्दा कुहिरोले पुरिसक्यो।
यसले हेर्न त्यहाँ डुबो पल्टाएर खान्छ हौ, तातो लगाइदिएको त खराब।
त्यही हो गाइस है, आज भन्नुपर्ने कुराहरू केही छैन। भिडियो नबनाएको पनि धेरै भइसकिसकेको थियो, 4-5 दिन भइसकेको थियो, त्यही भएर आज भिडियो हल्का टाइम निकालेर भिडियो बनाउँदैछु।
यदि तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्नु मनपर्छ भने तपाईँहरू है सब्सक्राइब बटन त्यहीँ छ, फलो बटन त्यहीँ छ, तपाईँहरू है दबाउनु नबिर्सिनु होला र घन्टी पनि बजाउनु नबिर्सिनु होला है। बस्तीमा बसिसकेपछि अब हरेक कुराहरूको एकदमै भिडियो चाहिँ आएको आएको गर्छ, तपाईँहरूलाई वाक्कै चाहिँ नमानिदिनु होला भनेर म है तपाईँहरूलाई रिक्वेस्ट गर्छु। यो चाहिँ माथिल्लो हाम्रो गाउँ, यहाँ चाहिँ लगातार हाम्रोसम्म चाहिँ छ गाउँ, छ गाउँ त होइन छ घर छ हाम्रो दाजुभाइहरूको। त्यही हो गाइस है, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरू आफ्नो आफ्नो प्रतिक्रिया तपाईँहरूले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ है त गाइस है। ल thank you.